विकास गर्ने भन्ने कुरो समय लाग्छ। लामो यात्रामा हामी निस्केका छौँ। त्यसकारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ। तपाईँ हामी बुझ्ने नागरिकहरूले गरेन, गर्दैन, यसले सकेन भनेर हामीले ती नकारात्मक समाचार बाहिर दिन थाल्यौँ भने हामीलाई हाम्रो कुरा सुन्नेहरूले त्यही सुन्नुहुन्छ र अनि हामी फेरि असफलतातिर जान्छौँ। त्यस कारणले अबको सरकार असफल हुने छुट छैन। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकारले र यो म्यान्डेट पाएको छ प्रतिनिधि सभाले कि अब यो देश समृद्ध हुनु नै पर्छ, बनाउनु नै पर्छ र यो देश अब सबै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, हाम्रो एफएनसिसिआईका इम्पोर्टका कुराहरू होला, एक्सपोर्टका कुराहरू होला, उत्पादनका कुराहरू होला, हामी सबै क्षेत्रलाई हामी एउटै त्यो विकासको दिशामा लिएर जानुपर्ने, समृद्धिको दिशामा लिएर जानुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्ने त्यो अभियान अब सरकारले सुरुवात गरेको छ। हामीहरूले कानुन निर्माणको ठाउँमा मेरो ठाउँबाट यहाँहरू विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। आज यहाँ पर्यटन क्षेत्रको तर्फबाट उपस्थित हुनुहुन्छ, तर मलाई लाग्छ तपाईँहरू मल्टिपल सेक्टरमा तपाईँहरूको इन्भेस्टमेन्टहरू छ। तपाईँहरूको उपस्थिति लगभग लगभग यो अनुहारहरू प्रायःजसो नेपालका सबै क्षेत्रका कार्यक्रमहरूमा देखिन्छ। यसको मतलब तपाईँहरूको इन्भल्भमेन्ट लगभग सबै क्षेत्रमा, धेरै क्षेत्रमा छ। त्यस कारणले कुन क्षेत्रको कानुन बनाउँदाखेरि कुन स्टेक होल्डर छुट्यो विगतमा, कसलाई हामीले छलफलमा राख्न सकेनौँ, अब कसरी कसलाई राख्नु पर्यो, आउनुहोस्। हामी निरन्तर तपाईँहरूसँग इजी एक्सेसमा छौँ। म तपाईँहरूलाई भन्छु, सभामुख हैसियतले होइन, म एकजना तपाईँहरूको साथीको नाताले, तपाईँहरूको दाजु भाइ, तपाईँहरूको अङ्कल, तपाईँहरूको छोराको नाताले यो देशको कानुन, बेस्ट कानुन बनाउनलाई, आगामी पुस्ताको लागि, हाम्रा चाहिँ सन्ततिहरूको लागि, बस्न लायक देश बनाउनको लागि, भूगोललाई चिनेर, जनताको चेतनाको लेभललाई चिनेर यो देशलाई सुहाउँदो कानुन निर्माण गर्नको लागि अहोरात्र खट्ने प्रतिबद्धता जस्तै भनेर नआत्तियौँ साथीहरू। त्यस कारणले समय अलिकति लाग्छ, विकास गर्ने भन्ने कुरो समय लाग्छ। लामो यात्रामा हामी निस्केका छौँ। त्यस कारणले यो यात्रा पुरा हुन, हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि केही समय लाग्न सक्छ। हामीले नै त्यो सन्देश समाजमा लिएर जानुपर्छ। तपाईँ हामी बुझ्ने नागरिकहरूले गरेन, गर्दैन, यसले सकेन भनेर हामीले ती नकारात्मक समाचार बाहिर दिन थाल्यौँ भने हामीलाई हाम्रो कुरा सुन्नेहरूले त्यही सुन्नुहुन्छ र अनि हामी फेरि असफलतातिर जान्छौँ। त्यस कारणले अबको सरकार असफल हुने छुट छैन। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक यो म्यान्डेट पाएको छ सरकारले र यो म्यान्डेट पाएको छ प्रतिनिधि सभाले कि अब यो देश समृद्ध हुनु नै पर्छ, बनाउनु नै पर्छ र यो देश अब सबै क्षेत्र, पर्यटन क्षेत्र मात्रै होइन, हरेक क्षेत्र, हाम्रो एफएनसिसिआईका इम्पोर्टका कुराहरू होला, एक्सपोर्टका कुराहरू होला, उत्पादनका कुराहरू होला, हामी सबै क्षेत्रलाई हामी एउटै त्यो विकासको दिशामा लिएर जानुपर्ने, समृद्धिको दिशामा लिएर जानुपर्ने, सुशासन कायम गर्नुपर्ने, भ्रष्टाचारलाई जरैबाट उखालेर फाल्नुपर्ने त्यो अभियान अब सरकारले सुरुवात गरेको छ। हामीहरूले कानुन निर्माणको ठाउँमा मेरो ठाउँबाट यहाँहरू विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ। आज यहाँ पर्यटन क्षेत्रको तर्फबाट उपस्थित हुनुहुन्छ, तर मलाई लाग्छ तपाईँहरू मल्टिपल सेक्टरमा तपाईँहरूको इन्भेस्टमेन्टहरू छ। तपाईँहरूको उपस्थिति लगभग लगभग यो अनुहारहरू प्रायःजसो नेपालका सबै क्षेत्रका कार्यक्रमहरूमा देखिन्छ। यसको मतलब तपाईँहरूको इन्भल्भमेन्ट लगभग सबै क्षेत्रमा, धेरै क्षेत्रमा छ। त्यस कारणले कुन क्षेत्रको कानुन बनाउँदाखेरि कुन स्टेक होल्डर छुट्यो विगतमा, कसलाई हामीले छलफलमा राख्न सकेनौँ, अब कसरी कसलाई राख्नु पर्यो, आउनुहोस्। हामी निरन्तर तपाईँहरूसँग इजी एक्सेसमा छौँ। म तपाईँहरूलाई भन्छु, सभामुख हैसियतले होइन, म एकजना तपाईँहरूको साथीको नाताले, तपाईँहरूको दाजु भाइ, तपाईँहरूको अङ्कल, तपाईँहरूको छोराको नाताले यो देशको कानुन, बेस्ट कानुन बनाउनलाई, आगामी पुस्ताको लागि, हाम्रा चाहिँ सन्ततिहरूको लागि, बस्न लायक देश बनाउनको लागि, भूगोललाई चिनेर, जनताको चेतनाको लेभललाई चिनेर यो देशलाई सुहाउँदो कानुन निर्माण गर्नको लागि अहोरात्र खट्ने प्रतिबद्धतासहित तपाईँहरूसँग बिदा हुन चाहन्छु। आजको कार्यक्रम सफल रहोस्, नयाँ कार्य समिति राम्रो बनोस्, मेरो शुभकामना छ। नमस्कार, जय पर्यटन।
खटेको भने देवता पनि देवता हुँदैन। हाम्रो हिन्दू बौद्ध, जैन र दक्षिण एसियाई भूगोलमा उत्पत्ति भएका अधिकांश ईश्वरहरूले नेपालको भूमि टेक्नै पर्छ। गुरु पनि गुरु हुँदैन। अहिले सद्गुरुजी पाल्नु भएको छ नेपालमा, उहाँ पनि नेपालको जमिनको लागि ढोग्न आउनुभयो। नेपाल आफैमा पवित्र भूमि हो। केही वर्ष पहिलेसम्म, करिब 50-60 वर्ष अगाडिसम्म पनि धेरै बौद्ध भिक्षु रिम्पोछेहरू काठमाडौँ उपत्यकालाई कुल्चिँदा पाप लाग्छ भन्दा भनेर चार भन्ज्याङबाटै ढोगेर निस्कनुहुन्थ्यो। काठमाडौँ उपत्यकालाई कुल्चिन पनि पाप लाग्छ भन्नुहुन्थ्यो। त्यति पवित्र भूमिमा हामी छौँ। यो पवित्रतालाई हामीले कसरी पर्यटन क्षेत्रसँग जोड्ने, यसको कसरी ब्रान्डिङ गर्ने, त्यो बुझ्न जरुरी छ। हामीले त्यो भएर देवभूमि नेपालको परिकल्पना गरेको हो, जसले अब त्यो तीर्थाटन भन्ने बित्तिकै खल्तीमा पैसा नभएका वा थोरै पैसा खर्च गर्ने पर्यटक मात्रै आउँछन् भन्ने हुँदैन हजुर, हैन। जति धेरै पैसा कमाउँदै गयो मान्छे उति धार्मिक हुँदै पनि जान्छ। तपाईँहरू पनि धेरै धार्मिक हुनुहुन्छ, मलाई थाहा छ, हैन। यस्तो भगवान्को मूर्ति देख्नुभयो भने यसो गरिहाल्नुहुन्छ, सबलाई थाहा छ त्यो कुरा। त्यो भएर यसमा सबै चिज जोडिन्छ भन्ने बुझ्नु होला। र नेपाल यस्तो भूमि हो, हैन, यो चाहिँ नेपालमा को पो छिरेन भन्नुहोस् क्या। नेपाल हिन्दू वैदिक परम्पराका सम्पूर्ण ऋषिमुनिहरू नेपाल हुँदै हिँडेका बाटोहरू हामीलाई थाहा छ नि त। तपाईँको सम्राट अशोक नै लुम्बिनी छिरेर काठमाडौँसम्म आइपुग्नु भयो, उहाँ हिँडेको बाटो कुन होला? त्यसरी हामीले प्रसिद्ध भिक्षुहरू ऋषिमुनिहरू हिँडेको बाटोलाई पनि हामीले एउटा धार्मिक रुटको रूपमा व्याख्या गर्ने गरी काम गरिरहेका छौँ। यसले पनि हामीलाई के लाग्छ भन्दा धार्मिक पर्यटनलाई अन्त पनि भुलाउन सकिने र उनीहरूको लङ्गिभिटीलाई बढाउन सकिने, स्टेलाई बढाउन सकिने प्रकारका कार्यक्रमहरू ल्याउन सक्छौँ। म त्यो निवेदन गर्न चाहन्छु र त्यसमा पनि तपाईँहरूको साथ समर्थनको म अपेक्षा गर्दछु। र भन्ने कुरा त कति धेरै छ, यो एउटा अवसरमा तपाईँहरूको यत्रो ठुलो समसाथमा म यति कुरा चाहिँ निवेदन के पनि गर्न चाहन्छु भन्दा नेपाल सरकार एउटा कुरामा के प्रतिबद्ध छ भन्दा आर्थिक रूपमा ठुल्ठुला संरचना आजको भोलि बनाउन नसकेला, तपाईँले भनेको जस्तो भोलिका पर्सिपल्ट निजगढ विमानस्थल बनाउन नसकेला, आजको भोलि नै खोजे जस्तो पुल वा चाहे जस्तो बाटो बन्न नसक्ला, तपाईँहरूले पनि त आफूले इच्छाएको होटल बनाउन नसक्नु होला, हैन। तर नीतिगत रूपमा निजी क्षेत्र मैत्री नीति बनाउन र हरेक ऐनको पछाडि 2083 शब्द थप्न म प्रतिबद्ध छु। र त्यसले तपाईँलाई आफ्नो लगानीलाई क्या विस्तार गर्ने एकदमै ठुलो के हुन्छ भन्दा सजिलोपना दिन्छ भन्ने मलाई विश्वास छ। र तपाईँहरू यहाँ निजी क्षेत्रको धेरैजना मान्छे हुनुहुन्छ, कृपया 4 महिना सरकार चलेको भइसक्यो, छातीमा हात राखेर देब्रे कुनामा दाहिने 5वटा औँला राखेर मनमनै भन्नुहोला, कुन चाहिँ मन्त्रीले अहिलेसम्म 1 रुपियाँ खाएको तपाईँले समाचार सुन्नुभएको छ? सुन्नुभएको छैन? सुन्नुभएको छ भन्नुहोस्। एउटा कुरा के हो भन्दा हामी एकदम सुशासनको केसमा अत्यन्त प्रतिबद्ध छौँ। म व्यक्तिगत रूपमा म कुनै पनि दुईटा चिजबाट प्रभावित हुँदिनँ। एउटा आर्थिक चिजबाट, कसैले पनि आर्थिक प्रलोभन मलाई पार्न सक्दैन। एउटा कुरामा म मात्रै होइन, मेरो टिमको कोही पनि मान्छे चाहिँ त्यो हुन सक्दैन। यो कुरा म तपाईँप्रति प्रतिबद्ध छु। र तपाईँले भोग्नुभयो होला नि त, तपाईँहरूले होटल चलाउँदा, अरू व्यवसाय गर्दा, कसिनो चलाउँदा थाहा पाउनु भयो होला नि त, कत्रा कत्रा भ्रष्टाचारका कुराहरू हुन्थे, घुस मागिन्थ्यो, अतिरिक्त पैसा मागिन्थ्यो, यो गरे बापत यो हुन्थ्यो। तपाईँले कुनै मन्त्रीले गरेको सुन्नु भएको छ भने भन्नुहोस्। र यो मामलामा म के भन्छु भन्दा सुशासन समृद्धिको पहिलो पाइला हो। अङ्ग्रेजीमा भनाइ पनि छ क्या, प्रोस्पेरिटी भन्ने चिज के हो त, by product of good governance भन्छ। Prosperity is the by product of good governance. Prosperity ल्याउने चिज होइन, समृद्धि ल्याउने चिज होइन, आफै आउने चिज हो। समृद्धि उत्पादन होइन, सह उत्पादन हो। त्यो कुरा दिमागमा राख्नुपर्छ। संसारका जति पनि देशहरू विकसित भएका छन्, जति पनि देशले आर्थिक उन्नति गरेका छन्, जति पनि देशले सामाजिक समस्याहरूको हल गरेका छन्, तिनीहरूको पहिलो पाइला नै सुशासन हो। सुशासन कहिलेकाहीँ कडक हुन्छ, कहिलेकाहीँ दाँतको चाहिँ किरकिराउने खालको पनि हुनसक्छ, मन भरङ्ग पार्ने खालको पनि हुनसक्छ। सुशासनले कहिलेकाहीँ डर पनि सिर्जना गर्छ, तर डराउनु जरुरी छैन। आफ्नो खुट्टामा बलियोसँग उभिएका, नैतिकतासँग उभिएका कुनै पनि व्यवसायले डराउनु जरुरी छैन। र निर्धक्कसँग आफ्नो क्षेत्रमा लगानी गराउन पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र पुनः नाटाले 59औं वर्ष, मेरी आमाको उमेर बराबरको वर्ष पार गरिसकेको छ। यस अवसर सम्भवतः एउटा नेपालको इतिहासको, पर्यटकीय इतिहासको एउटा सुनौलो अवसर पनि हो। यो अवसरमा तपाईँको मञ्च साझेदारी गर्न दिनुभएकोमा, दुई चार कुरा राख्न दिनुभएकोमा म आयोजक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईहरुबाट बिदा हुन्छु। तपाईको जय होस्, देशको जय होस्। भवतु सर्व मङ्गलम।